वीर अस्पतालको 113औं वार्षिक उत्सवको अवसर पारेर बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले कोभिड महामारी पूर्ण रूपमा नियन्त्रण गर्न जोड दिए। उनले भविष्यमा आउन सक्ने विभिन्न महामारीको नियन्त्रणका लागि पनि सरकारले आफ्नो सामर्थ्यको विकास गर्नुपर्ने बताए। क्यान्सर जस्ता घातक रोगहरूको समयमै सहज ढंगले उपचार हुने व्यवस्था मिलाउन पनि सम्बन्धित स्वास्थ्य संस्थाहरूले ध्यान दिने प्रधानमन्त्री देउवाले विश्वास व्यक्त।
केही समय यता मत्थर भएको कोभिड-19 महामारी पुनः बिस्तारै फैलिँदै जाने खतरा देखिएको छ। अतः यसलाई पूर्ण रूपमा नियन्त्रण गर्दै भविष्यमा आउन सक्ने अन्य विविध किसिमका महामारीसँग पनि जुझ्ने सामर्थ्य हामीले विकास गर्नुपर्ने खाँचो छ। साथै क्यान्सर जस्ता घातक रोगका बिरामीलाई समय सहज उपचार गराउने गरी आवश्यक व्यवस्था मिलाउन अस्पताल व्यवस्थापनले ध्यान दिने विश्वास लिएको छु। भविष्यमा विश्वको प्रमुख स्वास्थ्य समस्या भनेको सर्ने भन्दा पनि नसर्ने रोगहरू छन् भन्ने विश्व स्वास्थ्य सङ्गठनले पूर्वानुमान गरेको छ।
प्रधानमन्त्री देउवाले सर्वसाधारण नागरिकलाई स्वास्थ्य सेवा सर्वसुलभ ढंगले उपलब्ध गराउन सरकार कटिबद्ध रहेको पनि बताए। स्वास्थ्य सेवालाई नागरिकको मौलिक हकको रूपमा संविधानमै व्यवस्था गरेको स्पष्ट पार्दै उनले सरकारले त्यसका लागि आवश्यक बजेटको व्यवस्था समेत सरकारले गरेको बताए।
नेपाल सरकार सर्वसाधारण नागरिकलाई आधारभूत स्वास्थ्य सेवा सर्वसुलभ ढङ्गले उपलब्ध गराउन कटिबद्ध छ। तदनुसार स्वास्थ्य क्षेत्रको विकासका लागि सरकारले प्राथमिकताका साथ बजेट छुट्याई यस क्षेत्रमा भौतिक संरचनाको निर्माण तथा मानवीय जनशक्तिको विकास लगायतका कार्यका लागि विभिन्न कार्यक्रमहरू कार्यान्वयनमा ल्याएको छ। जनतालाई गुणस्तरीय स्वास्थ्य शिक्षा उपलब्ध गराउँदै त्यो विकास अन्तर्गतका स्वास्थ्य सम्बन्धी लक्ष्य हासिल गर्न तथा आम सर्वसाधारणलाई सहज तौरमा स्वास्थ्य उपचारको सेवा पुर्याउन सरकार प्रयत्नशील छ।
प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठले क्यान्सर जस्ता घातक रोगका लागि सहज ढंगले उपचार गराउन सरकारले बजेटको व्यवस्था गरे पनि त्यसको सदुपयोग गर्न नसकेको भन्दै वीर अस्पताल व्यवस्थापनको आलोचना गरे। उनले वीर अस्पताल मुलुकको सबैभन्दा जेठो अस्पताल भएको उल्लेख गर्दै स्वास्थ्य क्षेत्रका लागि आवश्यक जनशक्तिको विकासमा ध्यान दिनुपर्ने आवश्यकता पनि औल्याए।
सेन्ट्रलमा आउने सेन्ट्रलमै धेरै चाप छ। त्यही भएकोले चाहिँ अब प्रदेश र स्थानीय तहको हस्पिटललाई पनि स्ट्रेन्थन गर्न जरुरी जस्तो लाग्छ। र यसको अलावा अब यहाँ कतिपय कुराहरू बजेट सरकारले दिएको छ, जस्तै कि क्यान्सरको पेट स्क्यानदेखि लिएर साइक्लोट्रोनदेखि लिएर एउटा सानो चिजहरूलाई पनि हामीले अहिलेसम्म इन्डियामा पठाउनु पर्छ। बजेट छ, सरकारले बजेट दिएको छ, तर त्यसको पूर्ण सदुपयोग गर्नको लागि म आग्रह गर्न चाहन्छु। जस्तो डायलिसिसकै कुरा गर्ने हो भने पनि सरकारले करिबन 300वटा डायलिसिस मेसिनहरू धेरै ठाउँमा दिन खोजेको छ।
वीर अस्पतालका कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत डाक्टर भूपेन्द्र कुमार बस्नेतले बिरामीहरूको चापलाई धान्न सक्ने गरी अस्पतालमा आवश्यक जनशक्तिको व्यवस्थापन गरिदिन सरकारसँग माग गरे। उनले पुराना भौतिक संरचनाहरूको पुनर्निर्माणका लागि अस्पताललाई बजेटको समेत आवश्यकता रहेको बताए।
चुनौती र समाधान। कर्मचारी तथा जनशक्ति व्यवस्थापनमा नयाँ प्रविधिको ज्ञानमा आधारित सेवा प्रवाह गर्न नयाँ प्रविधिको ज्ञान भएको दक्ष जनशक्तिको आवश्यक रहेको छ। यसरी बदलिँदो आधुनिक प्रविधि अनुरूप यस अस्पताललाई पनि स्तरोन्नति गर्नु हाम्रो चुनौती रहेछ। बढ्दो बिरामी चाप तथा सेवा विस्तार अनुसार विज्ञ तथा प्राविधिक जनशक्तिको अझै अभाव रहेको छ। त्यसमा पनि नर्सिङ जनशक्तिको अत्यन्तै अभाव रहेको छ। भौतिक पूर्वाधारतर्फ नयाँ भौतिक संरचना निर्माणका लागि पुराना संरचना भत्काई नयाँ भवन निर्माण गर्नुपर्ने, स्टोर भवन शवगृह निर्माण गर्नुपर्ने, नयाँ भवनमा फर्निचर, औषधि, औजार तथा उपकरण व्यवस्थापन गर्नुपर्ने र बिरामी कुरुवाको लागि एउटा भवनको व्यवस्था गर्नुपर्ने देखिएको छ भने।
कार्यवाहक प्रमुख प्रशासकीय अधिकृत बस्नेतले अस्पतालले बिरामीहरूको स्वास्थ्य उपचारमा सकेको योगदान गर्दै आएको पनि बताए।